दर्शक श्रोताहरू नमस्कार। आज बालेन्द्र शाह उर्फ बालेनको राजनीतिक जीवनको उतार चढाव बारेमा केही चर्चा गर्न मन लाग्यो। एकाएक स्थानीय निर्वाचन मार्फत काठमाडौँ महानगरपालिकाको मेयर बनेर बालेन नेपाली राजनीतिमा उदय भए र उनले केही अनौठा व्यवहारहरू चाहिँ नेपाली राजनीतिमा देखाए। 3.5 वर्षसम्म उनले कुनै पनि पत्रिकामा अन्तर्वार्ताहरू दिएनन्। यो मलाई बडा अनौठा लाग्यो। कोठा बाहिर निस्केर ठुल्ठुला भाषणहरू गर्ने काम, धेरै भेटघाट गर्ने काम र मासमा चाहिँ एउटा मास पपुलारिटी गेन गर्ने काम उनीबाट चाहिँ देखिएन। 3.5 वर्षको अवस्थामा उनले कसैलाई आर्थिक सहायता उपलब्ध गराए महानगरपालिकाबाट भन्ने कुरा पनि भेटिएन। यसै गरी उनी स्वयं भ्रष्टाचारमा लागे भन्ने प्रमाणहरू पनि यो अवधिमा देखिएन। उनी पुराना राजनीतिक पार्टीहरूसँग यो 3.5 वर्षको अवधिमा पैठेजोरी खेलिरहे र उनका केही पोजिटिभ पक्ष, यी अनौठा व्यवहारसहित केही पोजिटिभ पक्षहरू पनि मैले भेटेको छु। उनी तुलनात्मक रूपमा काठमाडौँ महानगरपालिकालाई सफा राख्नका लागि कामयाब भए, सफल भए। जनप्रतिनिधिहरूले सुरुमा विरोध गरे पनि वडा अध्यक्षदेखि लिएर उपमेयरसम्मले उनका विचारहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट सहयोग नै गरे। जनस्तरबाट उनले त्यति धेरै विरोध चाहिँ खप्नु परेन। बाटोघाटो फराक गराउनुपर्छ भन्ने बारेमा उनी सचेत रहे। सरकारी जग्गा र सरकारी सम्पदालाई संरक्षण गर्नुपर्छ भन्नेतर्फ उनले ध्यान दिए। तुलनात्मक रूपमा उनका यी राम्रा पक्षमा हामी लिन सक्छौँ। अब उनका नराम्रा पक्षहरू पनि केही छन्। उनले फुटपाथलाई सफा गर्छु भन्दाखेरि करिब 1 लाख जति फुटपाथका व्यापारीहरू आफ्नो पेसा व्यवसाय छोडेर बाहिरिनु पर्यो। यसै गरी सुकमवासी पहिचान गरेर उनीहरूको स्थायित्वको निम्ति कुनै किसिमको योजना नगरिकन एकैचोटि सरकारी जग्गामा बस्नेहरूलाई उठाइदिने कारणले गर्दा चाहिँ अलिकति त्यहाँनिर दूरदर्शिता बालेनको देखिएन र मिडिया ट्रायल गरेर भाद्र 24 गतेको उपद्रोमा बालेनले गोप्य रूपबाट भूमिका खेले भन्ने कुराहरू पत्र पत्रिका र धेरैजसो मानिसहरूका मुखबाट आयो। उनी स्वयंले त्यो कुरालाई स्वीकार गरेका पनि छैनन् र त्यो बारेमा यथेष्ट प्रमाण चाहिँ भेटिएको पनि छैन। यिनै कुराहरू चाहिँ उनका नेगेटिभ पक्षका रूपमा मैले लिएको छु भनेदेखि एउटा निष्कर्षमा भन्नुपर्दा 3.5 वर्षमै उनी महानगरको मेयर भएको मान्छे प्रधानमन्त्री बन्ने हुटुटीमा लागे र त्यसमाथि पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पैठेजोरी खोजेरै झापा 5बाट म निर्वाचन जितेर आउँछु भन्ने कुरामा उनी कतिसम्म कामयाब हुन्छन्, कतिसम्म सफल हुन्छन्, त्यो भविष्यले नै देखाउनेछ। त्यसबाहेक उनी एउटा गोप्य योजना अनुसार नै देश निर्माणमा पक्का लागेका छन् भने आगामी दिनले त्यो प्रस्ट्याउँदै जानेछ। किन भन्दा उनका धेरैजसो क्रियाकलापहरू एकदम गोप्य नै देखिन्छन्। त्यसकारण यो राजनीतिक उतार चढावमा बालेन्द्र शाह नेपाली जनताले पूर्णतया बुझ्न नसकेका र उनले जति पनि आफूलाई बुझाउन खोजेका छन् त्यसमा चाहिँ उनका कार्यकलापहरू ले राम्रै दिशानिर्देश गरे जस्तो देखिन्छ, केही विवादास्पद कुराहरू बाहेक। त्यसकारण उनलाई मैले यसरी नै लिएको छु। धन्यवाद।